हाम्रो यो मिडियामा स्वागत छ। यहाँ हामी सही जवाफ टिभी र पिपल बोर्ड नेपालको संयुक्त प्रस्तुतिमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज हामी एउटा यो कृषि फर्ममा आइरहेको छौँ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ बँगुर पालन व्यवसायी एवं सञ्चालक हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यहाँलाई स्वागत छ मिडियामा।
नमस्ते।
यहाँको नाम र यो कृषि फर्मको एकचोटि परिचय भनिदिनुहोस्, यो ठाउँसहितको।
मेरो नाम चाहिँ मानबहादुर मगर, घर चाहिँ तेह्रथुम गाउँपालिका, I think ward number 3 पर्छ कि 2 पर्छ मलाई थाहा भएन।
हजुर हजुर,
अनि हाल चाहिँ यो शंखरापुर वडा नम्बर 6 मा अवस्थित छ।
शंखरापुर वडा नम्बर।
यो मैले इस्टाब्लिस गरेको चाहिँ झन्डै तपाईँलाई नियरली 5 वर्ष भयो।
हजुर
5 वर्षको अवधिमा तेस्रो यो व्यवसाय प्रोफिटेबल नै छ होइन।
हजुर। अनि यहाँले मैले भनिहालेँ, यहाँ कुरा राख्दा राख्दै यो जमिन चाहिँ कति क्षेत्रफलमा लिनुभएको छ? यो यहाँले कति रोपनी छ?
मैले मेरो मसँग एग्रिमेन्ट गरेको 9 रोपनी छ।
हजुर
यो 2 2.5 रोपनी अथवा 3 रोपनीको हाराहारीमा चाहिँ यो बँगुर फार्म छ।
हजुर। अनि यो ग्रुपमा कि कस्तो, समूहमा कि व्यक्तिगत?
अरू क्या होइन, यो व्यक्तिगत जस्तै हो, सामूहिक छैन, व्यक्तिगत मेरो एकल भन्दा पनि हुन्छ।
ए छैन। हजुर
तर हामी दुई परिवार मिलेर प्लस काम गर्दछौँ।
हजुर। यहाँले आफ्नो नाम के भन्नुभयो अरे एकचोटि?
मानबहादुर मगर।
ए मानबहादुर मगर होइन। अनि यो तपाईँको लगानी कति गर्नुभयो यसलाई अहिलेसम्म?
मैले अहिलेसम्म 30-35 लाख गइसक्यो, 35 लाख गइसक्यो, 30-35 लाख गइसक्यो।
ए 30-35 लाख गइसक्यो। हजुर। अनि आम्दानी त अब
आम्दानी अब तपाईँको खर्च कटाएर पनि 18देखि 20 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गर्न सकिन्छ।
ए त्यति गर्न सक्नुहुन्छ।
सकिन्छ।
यो भाडासाडा सबै तिरेर अब यसलाई खुवाएर होइन?
हजुर, वार्षिक अब हामीले कारोबार गर्छौँ।
हजुर।
वार्षिक कारोबार गर्दाखेरि चाहिँ अथवा हामीले बजेट देखाउँदाखेरि चाहिँ तपाईँको 18देखि 20 लाखसम्म वार्षिक त्यति उयो सङ्कलन गर्न सकिन्छ।
ए गर्न सक्नुहुन्छ। अनि हाम्रो यो जुन व्यवसायबाट चाहिँ कतिजना परिवारहरू चाहिँ तपाईँको लाभान्वित हुनुहुन्छ, अर्थात् रोजगारी भनौँ न, स्वरोजगार?
अरे मैले रोजगारी त मैले पाँचजनालाई चाहिँ 100% दिएको छु होइन। अहिले गाउँ गएछ भाइ।
ए 5जना। हजुर
अनि हामी दुई परिवार प्लस बालबच्चा छौँ।
हजुर। अनि यो कसरी दर्ता गरेर गर्नुभएको छ कि?
एकदम दर्ता तेह्रथुम मल्टिग्रुप कृषि तथा पशुपन्छी पालन भनेर मैले दर्ता गरेको लगभग 3 वर्ष भयो भनौँ न।
हजुर, 3 वर्ष भयो। वडा नगरबाटै लिनुभएछ?
होइन, मैले रजिस्टर कार्यालयमा सिफारिस 4 किलाको सधैँको साइन प्लस वडाबाट सिफारिस दर्ता गर्नको लागि, अनि त्यहाँदेखि तपाईँलाई रजिस्टर कार्यालयमा दर्ता गरेर पान नम्बरसहित यो सञ्चालन गरिरहेको छु।
हजुर हजुर हजुर। अनि यो तपाईँले उत्पादन गरेका जुन बँगुरहरू छन् होइन, ती बँगुरहरू उत्पादन गरेपछि चाहिँ यो यसलाई चाहिँ सप्लाई कहाँ गर्नुहुन्छ?
मैले यहीँ जोरपाटीभन्दा अरू ठाउँ जानै पर्दैन।
ए पर्दैन, यहीँ लिन आउनुहुन्छ?
अनि बच्चाहरू उत्पादन हुन्छ मेरोमा 100-150 त्यो हुन्छ।
हजुर। ए बच्चै उत्पादन हुन्छ?
मेरो झन्डै 31-32वटा माउ छ।
हजुर।
अनि त्यो उत्पादन भएको चाहिँ अब साथीहरूसँग अब होइन फोन सम्पर्क गरेर म जहीँ पनि सप्लाई गरिदिन्छु।
ए यो बँगुरलाई कुन जातको बँगुर भन्छ?
यो मेरोसँग 2-3 थरीको छ, ड्युरो पनि छ, अनि योक्सार पनि छ, अनि अर्को हेमसार पनि छ।
के के छ भन्नु? हजुर हजुर हजुर।
त्यस्तै खालको छ।
ए मासु खानको लागि यो सबै राम्रो हुन्छ, उपयुक्त हुन्छ?
यो चाहिँ मासु खानको लागि एकदमै उपयुक्त। कसरी भन्दाखेरि म जुन अहिले जुन व्यवसायीहरूले गरिरहेको हुन्छ नि, जस्तै होटलबाट कलेक्सन गर्ने जुन उयो हुन्छ नि होइन, त्यो म गर्दिनँ।
हजुर हजुर
म चाहिँ सिर्फ चाउचाउ खुवाएर प्लस पाउरोटी खुवाएर नै उत्पादन गरिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि त्यति फोहोर मैला हुन्न।
हुँदैन। अनि यसलाई चाहिँ तपाईँको जुन अहिले यो व्यवस्थित तरिकाले अहिले हल्का अब त्यो तरसरा राखेर गरेको देखिन्छ होइन, बँगुरहरूलाई त्यो नै गरिन्छ।
हजुर
अहिले यसको लागि यो जुन आधुनिक तरिकाले गर्ने कुनै प्रविधिहरू चाहिँ आएको छ कि छैन?
गर्ने होइन, यो मेरो मास्टर प्लान त छ, तर व्यवसायमा के भन्छ बाधा पुग्ने त छ नि त।
हजुर
जस्तै समाजबाट डढाउनु पर्ने हुन्छ, जस्तै यसलाई जसरी के भन्छ तल्लो स्तरले हेरिन्छ क्या बँगुर व्यवसायीलाई।
हजुर हजुर हजुर
तर म पनि यही तपाईँहरूको मार्फतबाट म के अनुरोध गर्छु भने नि,
हजुर।
हामीलाई होइन, जुन हामी त परिश्रम गर्छौँ नि, परिश्रम गर्ने मान्छेले त्यसो नभनियोस् क्या, त्यस्तो के भन्छ समाजबाट अपहेलित
नभने त्यस्तो नराम्रो व्यवहार, अपहेलित व्यवहार नगरियोस्।
नगरियोस्, नहेरियोस्। बरु व्यवस्थित गर्नको लागि के गर्नुपर्छ त्यो म गर्न तयार छु।
हजुर, सल्लाह सुझाव दियोस् होइन बरु।
दिएर
अनि यहाँले तपाईँको जुन अहिले बच्चाहरू चाहिँ यहाँबाट बच्चाहरू नि अन्य ठाउँमा तपाईँले बेच्नुहुन्छ कि बेच्नुहुन्न?
म यहाँदेखि पनौतीसम्म सप्लाई गरिदिन्छु।
बच्चाहरू पनि पठाउनुहुन्छ, बेच्नुहुन्छ यहीँ उत्पादन गरेर?
हजुर हजुर, यहीँ उत्पादन मलाई चाहिए जति यहीँ राख्छु, नचाहने जति चाहिँ तपाईँलाई म उता सप्लाई गरिदिन्छु।
हजुर। अनि यो तपाईँको औषधि उपचार यो डक्टरहरू भेटनरीहरू चाहिँ यहाँ गर्नुभएको छ कि छैन?
मैले सुरुमा गरेको थिएँ, अहिले पर्दैन, म आफै गर्छु।
ए आफै गर्नुहुन्छ। ए ट्रेनिङ नै लिनुभएको थियो त्यो सम्बन्धी?
ट्रेनिङ लिएको हो मैले।
ए भनेपछि त
अहिले मैले एक वर्ष मैले पालिन्जेलमा एकचोटि मैले प्राविधिक ल्याएर जुन परामर्श लिएँ, त्यहाँदेखि मैले अहिले लिनु परेको छ।
हजुर, भनेपछि सुरुमा कति लगानी गर्नुभयो थियो सुरुमा?
मैले 17वटा हालेको थिएँ 4 लाखबाट,
हजुर, ए 4 लाख 17वटाको,
होइन 17वटा खोरहरू मेन्टेनेन्स गर्दा अब होइन टहराहरू व्यवस्थित गर्दाखेरि 4 लाखबाट सुरु गरेको थिएँ, 17वटा हालेको थिएँ होला त्यतिखेर, 17वटा।
ए 17वटा खोर मेन्टेन गरेर। हजुर हजुर।
अहिले मसँग
अनि यो तपाईँको जुन स्थानीयको समस्याको कुरा गर्नुभयो, वास्तवमा अब स्थानीयहरूले चाहिँ यहाँ वरपर साथ सदारहरूले चाहिँ तपाईँलाई अप्ठ्यारो पराउनुको कारण के हो यो त्यो बताइदिनु।
होइन खासमा अब
किनभने अब तपाईँ एउटा व्यवसायी हो होइन, उहाँहरू पनि केही व्यवसायी हुनुहुन्छ होला, यहाँ वरपर धान सान रोपिएको छ हरेक छ, अब उहाँलाई केही गन्ध सन्ध आएर हो कि के हो, ए खोला छेउमा पनि छ।
हजुर हो त्यो गन्ध आयो भन्छन्, तर अलिकति म त झन्डै 700 मिटरको हाराहारीमा तल छु, त्यसले गर्दा त्यति साह्रो असर त छैन।
अनि अब त्यही त। हजुर हजुर,
रह्यो भने उहाँहरूसँग मेरो केही गुनासो छैन, केही गुनासो छैन, किन भन्दाखेरि म मेरो व्यवसाय गर्दैछु, उहाँहरू आफ्नो।
छैन छैन होइन। अब तपाईँले अघि नै भन्नुभयो अलिकति यो बँगुर पालन भनेपछि अब यस्तो पालन गर्ने भनेपछि अलिकति मान्छेले छिचिदुदु गर्छ होइन, त्यो किसिमले हेर्ने प्रविधि भएर पनि उहाँले अलिकति निट देखेर नि अब हेपेको हुनसक्छ, त्यो गर्छ होइन।
हजुर, व्यवसाय चाहिँ समाजबाट चाहिँ अलिकति अपहेलित नै हुनुपर्ने रहेछ।
यही व्यवसायबाटै विश्वले चाहिँ कति फड्को मारिसके होइन, कति उत्पादन गरेर चाहिँ कति अब उहाँ रोजगार दिएर चाहिँ कस्तो गरिसके होइन, त्यो तपाईँको अब होइन।
हो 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 हो, म त्यो मेरो पनि प्लान त्यही छ। मलाई यदि अब 5 वर्षसम्म रह्यो भने म 5 होइन 10जनालाई रोजगार दिएर पनि मलाई प्रफिटेबल मेरो होइन जुन व्यवसाय छ नि त्यहाँ लग्न सक्छु म।
हजुर हजुर हजुर। एकछिन हामीलाई थोरै तपाईँको यो फर्ममा जान सक्नुहुन्छ?
ए सकिन्छ।
जाऊँ न।
95वटा होला यहाँ यो ग्रुपमा चाहिँ तपाईँको मासुको
हजुर, यिनीहरू चाहिँ मासुको लागि प्रयोग भइसक्यो, यिनीहरू चाहिँ तयार भइसक्यो।
अब प्रयोग गर्दा कति महिनामा तयार हुन्छ?
यो कतिवटा छ तपाईँको यहाँ ग्रुपमा? यो
यहाँ अहिले 95 जस्तो होला।
ए 95वटा छ। अनि तपाईँको यो एउटा बराबर चाहिँ कति पर्छ गोटाको? यो कतिसम्म बेच्नुहुन्छ?
अहिले म 22 भन्छु, अब कति माइनस गर्छु, 22,000।
ए 22 भनेको 22,000। केजीको कति पर्न गयो त?
केजीको मैले यहीँ मारेर दिएँ भने तपाईँलाई अब 300 नो 450मा म यहाँ काटेर दिन्छु।
ए 450मा दिनुहुन्छ। भनेपछि यिनीहरू चाहिँ अब सबै तयार भइसकेको अवस्थामा छन्।
हजुर, यो मेरो तयार भइसक्यो।
ए अब यसलाई चाहिँ तपाईँले अलिकति अब व्यवस्थित गरी गर्नको लागि चाहिँ अब आधुनिकीकरण गर्नु नि पऱ्यो।
गर्नको लागि हजुर यसलाई गर्नु बाँकी छ, तर यहाँ के छ भन्दाखेरि अब उठाउने भन्ने कुरा पनि छ होइन।
र अब अहिले हजुर हजुर
अलिकति म त अलिकति टाढै, यसलाई म यदि 5 वर्षसम्म रहेँ भने यहाँ यो यस्तो तरिकाले चारो पनि खाँदैन, यस्तो खालको यो ढल पनि हुन्न क्या, व्यवस्थित गर्न सक्छ।
हजुर हजुर, व्यवस्थित गर्न सकिन्छ। अनि यो अहिले तपाईँको यो जुन व्यवसाय छ गर्नुभएछ नि, यो व्यवसाय चाहिँ यसो हेर्दाखेरि चाहिँ यो तपाईँको यहाँकै ठुलोको लिन सकिन्छ कि यहाँ तपाईँले गर्नुभएको यो भेगमै होइन?
ए हजुर हजुर हजुर,
यसो हेर्दा अब टन्नै पाल्नु भएको छ, धेरै छ। अब यसो हेर्दा हजुर यो क्षेत्रकै ठुलो हुनसक्छ यो बँगुर पालन तपाईँको व्यवसाय।
होइन मेरो 200-250 नियरली 300को हालतमा। हजुर,
अनि यहाँ सरकारसँग चाहिँ अनुदान लिनुभएको छ कि छैन यसको लागि?
मैले अनुदानको कुरा भन्ने म जान्दिनँ होइन।
हजुर
मैले दर्ता गरिसके पछाडि कृषि विकास ब्याङ्कबाट मैले सहुलियत कर्जा लिएको छु, 1 वर्ष भयो भनौँ न, यो असार।
हजुर, एक वर्ष भयो
हजुर, सहुलियत सहुलियत कर्जा
भनेपछि तपाईँको कति लोन कति लिनुभयो?
10 लाख रुपियाँ बिना धितोको, बिना।
10 लाख लिनुभयो। सहुलियत कर्जामा बिना धितो। यो फर्म त देखाउनु भएन, फर्म देखाएर लिनुभयो?
एकदमै उहाँहरू जुन साहबहरू उहाँहरू सरहरूसँगै उहाँहरू नै आएर
ए ए हजुर हजुर हजुर,
लिएर जानुभयो अथवा देखि हेरेर जानुभयो।
ए हजुर, तपाईँको अब यो फर्म देखेर उहाँहरू नि अब खुसी हुनुभयो होला होइन, यो मिहिनेत देखेर अब तपाईँले गर्नुभएको पनि छ, हेर्नुहोस् होइन, यहाँ अब देखेको पनि छ।
ए एकदम हजुर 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 हजुर।
अब यता हामी बच्चा भएको ठाउँमा नि एकचोटि हेर्न यो चाहिँ अनि छुट्टा छुट्टै राखिरहनु भएको रहेछ होइन?
यो अब प्रत्येक कोठामा प्रत्येकमा आउँछ यिनीहरू सबै ब्याउनु
हजुर, ए प्रत्येक कोठामा प्रत्येक। यो चाहिँ ब्याउने हो यिनीहरू, यो चाहिँ ब्याउने, यो चाहिँ एउटा बच्चा पाए। अनि यिनीहरूले के बच्चा एउटा दुइटा कतिवटा पाउँछ दाइ यो?
होइन, एउटाले तपाईँको 17वटा पनि पाउँछ, कसैले 9वटा पनि पाउँछ।
ओहो 17वटा, त्यहाँ त धेरै रहेछ त, पर 5-7वटा बसिरहेको छ। ए यो त भनेपछि त तपाईँको धेरै पो पाउँदो रहेछ है बँगुरले। यो चाहिँ तपाईँको जुन छ नि जङ्गलमा हुने बँगुर र यो फरक उस्तै उस्तै हो कि अलिक फरक हो यो?
होइन, उहाँ अब जडीबुटी कन्दमूल खाएर बस्ने र यो हामीले पालेर बदुवा बनाएको फरक होला, फरक भइहाल्छ।
हजुर हजुर, फरक है। यो तपाईँको जङ्गलकोले त अब अरू नै चिज नै खान्छ, तिनीहरूले लराहरू जराहरू होइन, यो गणौराहरू खाने गर्छ।
ए हजुर, उता
यो चाहिँ बच्चाहरू होइन त यो तपाईँको?
हजुर
अनि बच्चाहरू एउटै माउको सन्तान कि फरक फरक हो?
होइन, यहाँ दुइटाको छ होला, दुइटाको, यताको उताको।
ए दुइटाको हो यो? हजुर।
यहाँ
ए यतापट्टि पल्लो पल्लो खोरमा चाहिँ
यहाँको एक महिना जस्तो भयो भनौँ न।
ए यहाँ चाहिँ अब पाठाहरू होइन तन्ने छन्। अनि यो यिनीहरूलाई खुवाउने दानाहरू चाहिँ तपाईँको के ठुलोलाई सानोलाई एउटै खुवाउनुहुन्छ कि अलिक फरक हुन्छ खानाहरू?
होइन, यसलाई अलिकति फरक पारेर खुवाउनु, अलिक भिटामिनको मात्रा अलिक बढी।
ए फरक हुन्छ। अनि ए भिटामिन चाहिँ खुवाउनुहुन्छ।
हजुर
यिनीहरू चाहिँ तपाईँको यो जुन बच्चा पाएपछि यिनीहरूलाई चाहिँ यो अब कति महिनासम्म पाल्दाखेरि खान योग्य हुन्छ, प्रयोग गर्न योग्य हुन्छ?
होइन, खानु त तपाईँको 45 दिनदेखि अथवा 35 दिनदेखि खानु सुरु गरिहाल्छ।
ए हो र, त्यत्रो छोटो समयमा है?
खानु सुरु
कुखुराहरूको जतै समय रहेछ त।
खानु सुरु गरिहाल्छ।
हजुर
तर चाहिँ म 2 महिनासम्म माउको दुध खुवाइयो भने चाहिँ त्यो चाहिँ अलिक हिष्टपुष्ट हुन्छ।
हजुर हजुर, अलि मोटो अलिक पोसिलो होइन त्यो हुन्छ।
हजुर
भनेपछि चाहिँ अब तपाईँले चाहिँ जस यो फर्म चाहिँ निर्माण गर्नुभयो होइन, बनाउनु पनि भयो। अब यहाँ चाहिँ अब केही अनुदान चाहिँ थोरै लिनुभएछ।
हजुर, सहुलियत कर्जामा मैले खाएको छु भनौँ न।
हजुर। ए
अनुदानहरू पाउनु भएन
अनुदान त्यस्तो थाहा छैन मलाई।
त्यो प्रदेश सरकारले, नगरपालिकाले?
न प्रदेशबाट पाउने, नगरपालिकाले त के दिन्थ्यो र झन् होइन, त्यो त हामीलाई वडाको त झन् अब त्यो थाहा नै छैन होइन।
हजुर,
त्यस्तो कुराहरू
अब
प्रदेशमा जानु भएन?
प्रदेशमा त्यस्तो म गएको छुइनँ।
तपाईँ अब यो व्यवसाय बाहेक अन्य कोही कुनै व्यवसाय गर्ने सोच राख्नुभएको छ कि छैन?
नो नो नो, यो त मेरो छोरादेखि नातिसम्मलाई यही
यही एउटा मात्र हो। अनि यो जुन तपाईँको 10 रोपनी भन्नुभयो होइन जग्गा, ए 9 रोपनी, 9 रोपनी जग्गामा चाहिँ बँगुर पालन मात्र कि अरू केही गर्नुभएको छ?
नौरो पनि होइन, न धान खेती, उयो मकै खेती, धान खेती, यो सबै हुन्छ।
ए ए ए यो मकै खेती धान खेती नै गर्नुभएको फोहोर मैलाहरूलाई चाहिँ?
यो चाहिँ मैले यहाँ अलिकति नजिक भए पनि यहाँ मैले डम्पिङ गरेँ भने फोहोर मैला बाहिर जाँदैन क्या, तपाईँको यहीँ व्यवस्थित हुन्छ।
हजुर
अनि यसमा यो एउटा यो भयो भने मसँग अर्को पनि डम्पिङको व्यवस्था छ यतापट्टि होइन, यहाँ यो पनि डम्पिङै हो होइन।
हजुर
यहाँ चाहिँ सबै फोहोर मैलाहरू जम्मा गरेर हामीले यहाँ बगाउँछौँ होइन, यहीँ जम्मा गर्ने गरे के भन्छ गर्ने गरेको छ कि
हजुर। यो नालीहरू यो सबै व्यवस्थित गर्नुभएको छ,
व्यवस्थित उताबाट फुल आउँछ, त्यहाँदेखि यहाँ पस्छ।
मापदण्ड अनुसारै गर्नुभयो नि त?
मापदण्ड अनुसारै।
अनि यो यता यो देखेको यो जुन पोखरी चाहिँ के को लागि हो यो चाहिँ?
ए यो माछा हालेको छु, ग्रास कार्प र कमन छ यहाँ चाहिँ।
ए हजुर अँ ए हजुर। ए यो चाहिँ तपाईँको जस बँगुर पालनबाट निस्केका मलमूत्र ढलहरूलाई पनि?
होइन, त्यो ढलहरूलाई होइन यहाँमा हाल्नुहुन्न, यो छुट्टै व्यवस्थित गर्नुपर्छ यसलाई चाहिँ।
हजुर। ए हुँदैन। ए हजुर हजुर, माछा पनि।
यो ढलको मेरो व्यवस्थित यो छुट्टै छ।
ए
अनि माउरले खाने भनेको त्यहाँ हाल्छ, तर म हालेको छुइनँ त्यस्तो, त्यहाँ देखाउँदा हुन्छ होइन, माउर त्यहाँ छ, यहाँ चाहिँ
पर। ए हजुर अँ। ए जस अब यहाँ तपाईँले चाहिँ यो ढल व्यवस्थाहरूलाई पनि मापदण्ड अनुसार गर्नु भएर अगाडि बढ्नु भएको छ र व्यवसाय सञ्चालन गर्नुभएको छ।
व्यवस्थित अनुसारै।
यो चाहिँ तपाईँको यो चाहिँ विशेष ढलको लागि चाहिँ यो दुईवटा तिनवटा पोखरी देखियो होइन त, यो बनाउनु भयो।
हजुर हजुर, फोहोर चाहिँ यहाँ जम्मा हुन्छ।
यसबाट आएको चिज फोहोर यहाँ बस्छ अनि भएर फेरि फिल्टर भएर यसो बारीतिर कहीँतिर जाने त्यो जान्छ।
त्यो फिल्टर भयो नि त मलाई यो बारीतिर यहाँ मलाई मलको लागि युज गर्छु म त्यो, बाहिर पठाउने।
हजुर हजुर हजुर। अनि यो हाँसहरू पनि पाल्नु भएको छ।
हजुर हजुर,
यो हाँसहरूले नि यो यसको फोहोरहरू चाहिँ खान्छ खाँदैन?
खाँदैन खाँदैन खाँदैन, उसलाई छुट्टै दाना हुन्छ नि उसको, ऊ त्यहाँ छुट्टै दाना छ त्यसको चाहिँ।
खाँदैन है, त्यही त छुट्टै दाना हुन्छ। त्यही। हस् दाइलाई अब धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
यहाँले अब यो ढलको पनि अन्त्यमा हाम्रो मिडियालाई चाहिँ केही सुझाव सल्लाह केही दिनुहुन्छ कि केही अब यसो आफ्नो मनमा मिडियाहरूलाई?
होइन होइन, यसरी आएर होइन तपाईँहरूको मिडियामा अपलोड गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुर
अनि अब तपाईँको मिडिया मार्फत श्रोता जुन होइन आउने पिँढीहरू हुनुहुन्छ अथवा जुन मेरो यो मेहनत हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि कपी गरेर अथवा यसैलाई यस्तै व्यवसायलाई नै फलो गर्नुहोस्, पक्कै पनि फलप खाइँदैन।
हजुर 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 हजुर। ए ल धन्यवाद दाइलाई।